हेर्नु गाइस, उसले सामान लग्न सकेन अरे, अनि त्यही भएर
मेरो घर चाहिँ म चाहिँ माथि टुप्पोमा बस्छु के। हाम्रो चाहिँ सामान किन्नलाई सहर पुग्नुपर्छ, जापानमा पनि सहर पुग्नुपर्छ, गेमु सुप्पा।
यो गेमो सुपादेखि ल्याएर मलाई
अनि साथी घर जान लाटेको थियो, यासासी साथी भएर ए साथी हिँड्यो घरसम्म यति बोकेर भन्दा बिचराको दुईवटा ट्रेन छुट्यो,
अझै अर्को पनि छुटाउँछ होला यो मान्छेले।
अरू पनि छुट्टिन्छ होला। यहाँ मेरो यत्रो सामान बोकेर
यी के यो बियरका ढुङ्गा यहाँ हाले होइन, थाक लाग्यो, यहाँ बस्यौँ।
हिँडिरहेको हो।
ऊ यहाँ खोला छ,
यस्तो राम्रो ठाउँ छ है यो
दामी छ, ऊ यहाँ फुल नि छ। अब यस्तो साथी चाहिँ कसैको नपरोस् भन्ने हो।
फुल यो। ए मलाई चाहिँ फेरि यस्तो साथी सबैको परोस्, यस्तो हेल्प गर्ने बोकेर घरसम्म। म एक्लै भएको प्राण जान्थेँ यहाँ। तिम्रो क्यामेरा कहाँ उडिरहेको क्या, हामीलाई देखाउन यस्तो यहाँ भ्लग।
लौ भन लौ मेरो डार्लिङ,
पसिनाले खलखल भएपछि म मोटे भएर उसलाई चाहिँ एक थोपा पसिना आएन, फेरि
भित्रभित्र आउँदैछ, कसैले नदेख्नु पर्ने।
भित्रभित्र आउँदैछ।
ग्यास हिजो पानी आएर अलिक शीतल भएको छ, नत्र गर्मीले यहाँ मर्थ्यो होला। मैले छाता ल्याएको थिएँ, स्टेसनमा छोडिदिएँ।
ऐस भयो उता गाडीहरू
फेरि यो मान्छेको घर जाने बाटो गाउँघरमा बिहे गरेर त्यसलाई बजाएर लग्नेवाला जस्तो भएको छ। अँ भने
खोला चढ्ने, भर्याङ चढ्ने, उकालो लाग्ने, ओह्रालो लाग्ने, टुप्पोमा पुग्ने।
हैया ओह्रालो लाग्ने, यस्तो गाह्रो फिल भइरहेछ। अब नआम भने ए अब दोस्ती भइहाल्यो होइन। ओ my God, झर्छ फेरि। यो मान्छेको जाने बाटो यहाँ ल पुरै छ कि ऊ यहाँ पारी दैलेखको गाउँ जस्तो देखियो।
मान्छे चाहिँ म मोडर्न छु गाइस।
यहाँ हेर अझ फेरि यहाँ भकुन्डो, अझ फेरि दुईवटा ब्याग के। ओ my God,
घर चाहिँ मेरो दैलेख जस्तो छ।
घर चाहिँ काठमाडौँ होइन।
दैलेख भनेर दही चाहिँ हेराउनु बिर्सेछ।
ए ओ यहाँ हेर निकाल्छु नि, यहाँ कुच्याएर हाल्नुपर्छ होला, यहाँ सबैले कुच्याएर ल किन बोक्ने होइन, यही पनि हामीलाई 200 ग्राम छ यहाँ।
दोस्ताहरू कुचाउनु पर्दैन अब।
मैले कपाल बाँधेर ऊ चाहिँ यहाँ राउतेले ऊ बोक्छ नि, जङ्गली जनावरले त्यस्तै लुथुर लुथुर बोकेर हिँडिरहेको, अनि उसलाई चाहिँ गाह्रो भएर म नि आइदिरहेको। यस्तो छ के अझै यो फोहोर हाल्ने होला होइन, तिम्रोमा आज हो फोहोर हाल्ने।
अहिले
यहाँ हुन्छ तातामिलो यहाँ। यहाँ यो चाहिँ रन्जुको ग्यारेज।
मेरो ग्यारेज
यति उकालो बाटो छ आमा, तर अलिअलि त मेरो पनि छ।
यो घरमा
असारेको 15, असारेको 15, असारेको 15।
दही चिउरा खाने साउनको 15 खिर।
यो दही, यो चिउरा खिर खाऊ, यहाँ खिर पाक्नु आहा, दही चिउरा खाऊ।
एक दिन पकाउँला, अस्ति नै एकचोटि पकाएको थिएँ खिर, कसले तिम्रो एउटा रकेट रकेट होला, रकेट बनिरहेको होला
यो त भड्काउँछ होला होइन, भूकम्प आउँछ भूकम्प। तिमीले बन्द गरे हो ग्यास?
होइन, यहाँबाट
यो रन्जुको चपस्टिक कालो
कालो होइन क्या, कलरै कालो।
बुझेँ, थाहा छ मलाई नि। यो गिलास होइन ल,
ल एकचोटि फोटो हाल, मेरो मोबाइल खै केटी,
तिमीले के त्यो ब्यागभित्र होला नि त दोस्त, म यहाँ बनाइसकेँ मैले।
मोबाइल हानिदिइहाल्नु पर्छ त।
मान्छेले दही चिउरा खान्छ, हामीले के खान्छ। यो चाहिँ हाम्रो रक्सी हो गाइस, यहाँ रक्सी भनेर लेखे, पढ्न नजानेर रक्सी लेखे है रन्जु।
यहाँ ढाल न यसलाई चाहिँ
कहाँ ढाल्छ यो फोटो?
एउटा
यो चाहिँ हाम्रो खिर, के अरे दही चिउरा गाइस, यो चाहिँ हाम्रो दही चिउरा, यो चाहिँ मेरो, यो चाहिँ रन्जुको, यो चाहिँ बियर, यहाँ बियर भनेर लेख्यो, यहाँ यो चाहिँ भिडियो बनाउँदैछ। बस्तीको घर यस्तो हो, मलाई
ससेज चाहिँ यसले तोकेर मुखमा हाल्यो। चियर्स।
नाम लेख अरे नि, मैले त तिम्रोमा I love you baby भनेर लेख्दैन तिमीलाई होइन, त्यो अपेक्षालाई।
नामले के गर्ने त्यो लगेर? Oh my God.
म चाहिँ अब यहाँ रन्जुको घरबाट निस्किदिएर आएँ। यहाँ चाहिँ रन्जुको घर, अनि यहाँ चाहिँ म अब ट्रेन छुट्यो गाइस। अब के के गर्नु अनि यहाँ चाहिँ तरकारी के, यहाँ चाहिँ भ्यान्टा लगाउनु भयो, अघि पनि यो बाटै गएको, अहिले नि यो बाटै आएको। यहाँ जाने बाटो, जाने, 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 रन्जुसानको घर जाने बाटो यस्तो छ गाइज। यहाँ झरेर जानुपर्छ फेरि। अब लागिन्छ रुमतिर। यहाँ रन्जुको घरमा आउने बाटो क्या, यहाँ पुरै यस्तो ओह्रालो न ओह्रालो, उकालो न उकालो छ। अब यहाँदेखि स्टेसनमा गइन्छ, अनि स्टेसनदेखि रुम खानासाना खाएर रुमतिर आइपुग्छ। मेरो हजुर हो। अब फेरि साथीले जाऊँ भन्यो भने नाइ भन्न सकिँदैन होइन, त्यही हो। अब फेरि साथी चाहिँ एकदम मिल्ने हो क्या। अनि यहाँ चाहिँ उसको यो चाहिँ रन्जुको काममा जाने बाटो अनि गएको जाने बाटो यस्तो छ हौ कि। हिजो अस्ति पानी परेर दामी भयो। यहाँ पछाडि नै यस्तो छ। अनि म चाहिँ यहाँदेखि स्टेसनमा जाने अनि चट्ट लाएर रुम जाने। यहाँ यस्तो छ। रन्जुले मलाई रुम पुगेर म्यासेज गर्नु भन्यो नि, अनि तिमीले भिडियो हेर्दैछौ भने मलाई भोलि चक्लेट ल्याएर आउनु है गएकोमा पुष्टकारी। फेरि मैले म्यासेज गर्न नभ्याउनु पनि सक्छु तिमीलाई भन्ने अरे क्या। यहाँ भनिसकेँ म। यो साकुरा हो, अहिले चाहिँ सबै फुलहरू झरेर अहिले चाहिँ साकुराको सिजन सकिएर। यो चाहिँ रन्जुको पुल। यो हिजोको पानीले, हिजो अस्ति पानी आएर यहाँ खोला आएर यस्तो भयो। ओ यहाँ नि छ, यता नि छ, यता नि छ, अनि यता नि, यता नि छ। जानेवाला बाटो उसको नजिक नजिक छ। फेरि मेरो भिडियो बाहिर पठाइदियो होला हजुरबाले। तर पनि गर्मी छ क्या, आउला आउला जस्तो भइसक्यो यहाँ। अब गर्मी पनि छ होला, फेरि पानी आउला आउला जस्तो छ, फेरि गर्मी पनि छ। कस्तो यो चाहिँ टोकियो जाने ट्रेन पल्लो छेउदेखि वल्लो छेउसम्मै छ। म चाहिँ मेरो जाने यता यता त्यहाँदेखि अनि यहाँ छेउसम्म।
15時28分発各駅停車。
त्यहाँबाट आएर यता जाने, यो साइडबाट आएर यता जाने। आयो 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 यहाँ आयो। ट्रेनदेखि 5 मिनट जाने, त्यहाँदेखि फेरि अर्को स्टेसनदेखि छ कि यहाँ त छैन, 28मा नि छैन, 37मा नि छैन। अब जाने हो यो ट्रेन चाहिँ अब टोकियो जाने अरे। अब फेरि टोकियो जान मिलेन, यता लेखेको थियो, फेरि चेन्ज भएर यहाँ टोकियो भनेर लेखिरहेको छ। अब म यहाँ बस्छु, फेरि यहाँ पर्खनु पर्ने भयो। एउटा मात्सुमोतो जाने वाला ट्रेन आउँदैछ क्या अब। अनि अब त्यो ट्रेनमा जाने, यहाँ मस्त यहाँ आराम गऱ्यो। अनि अब त्यो ट्रेन आउँछ अनि त्यही ट्रेनमा जाने। म चाहिँ बल्ल यो ट्रेनमा आएँ। अब चाहिँ म यहाँदेखि इन्ट्री गरेर रुम जान्छु। कुर्दा कुर्दै बल्ल ट्रेन आयो। म त यहाँ 4 बजेर 5 बज्न लागिसकेँ। ट्रेन कति ढिलो आयो क्या, अनि त्यही भएर फुजिसान जानेवाला ट्रेन। अनि आज चाहिँ यस्तो लागेको रहेछ, नत्र अर्को हाला लाग्थ्यो। अनि यो हाला लाइनमा लाग्थ्यो क्या, आज चाहिँ तलतिरको लाइनमा लागेको रहेछ उ त्यहाँ। कसैले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला गाइज। म यहाँ ट्रेनमा सुतेर मेरो अनुहार पुरै यस्तो भइदिएर म बसेको त सुतिन्छु म त। ऊ यहाँ चाहिँ यो चाहिँ माथि फुजिसान जानेवाला रेल, यता अर्कैवाला चल्छ क्या, उता चाहिँ अर्कै चल्छ, यता चाहिँ यस्तोवाला चल्छ, टुरिस्ट वाला कि यो चाहिँ यस्तो वाला अलि राम्रो भएको। अनि ल लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सनु होला।
मताने।